शारीरिक एकता नष्ट भ्रष्ट हुन्छ, त्यसले कुनै फाइदा दिँदैन, त्यसले आशिष ल्याउँदैन प्रिय हो है। तर हामीमा आत्मिक एकता, साँचो एकता, चोखो एकता, त्यो सबै एउटै मनको भएको र एकै स्वरमा गीत गाउँदै गएको देखेर दाउद खुसी भएर भन्छ, आहा हेर दाजुभाइहरू, समाजमा एकतामा बस्नु कति असल र मनोहर कुरा हो। लडेर जित्ने चाहिँ विजेता अरे, सहेर जित्ने चाहिँ विजेताभन्दा महान। हेर्नुहोस् त, लडेर जित्ने विजेता, सहेर जित्ने, लडाइँ नगरी जित्ने चाहिँ विजेताभन्दा महान। हाम्रा प्रभु यीशु विजेताभन्दा महान हुनुहुन्छ भनेदेखि तपाईँको दुर्बलतामा उहाँले सहायता गर्नुहुन्छ र तपाईँलाई पनि विजय दिनुहुन्छ। कुरो बुझ्नुभयो? यसकारण यस प्रकारले हामीले सहन सक्नुपर्छ। कुरो बुझ्नुभयो? नम्रतामा आउनुपर्छ।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो म्यासेज अफ गड टिभी।
133 को माथिपट्टि दाउदको शोभा यात्राको गीत भनेर लेखेको छ। दाउदको शोभा यात्राको गीत। जब इजरायलीहरू 70 वर्षको बन्धुवाईमा गएका थिए अनि त्यसपछि परमेश्वरको मन्दिर यरूशलेममा जाँदा हुँदी गाइने यो शोभा यात्राको गीत चाहिँ 15वटा रहेछ। त्यो 15वटामा दाउदले 4वटा लेखेका छन्, सुलेमानले एउटा, 5वटा भयो। 10वटा कस कसले लेखेका त्यो चाहिँ अननोन छ, त्यो लेखिएको छैन कसले लेखेको भनेर। अघि त हेर्नुहोस्, यो 15वटा शोभा यात्राको गीतमध्ये 133मा 14 यात्राको गीतमा पुग्दा दाउदले भनेको यो कुरा हो। त हेर्नुहोस्, जब ती इजरायलीहरू उनीहरूको अधर्म र पापको कारणले बन्धुवाईमा जानु पर्यो, बाबेलको बन्धुवाईमा 70 वर्ष उनीहरू बन्धुवाईमा रहनु पर्यो। 70 वर्ष बन्धुवाईमा रहँदा के हालत भयो होला? कति मरे ती, कति हुन सक्छ नयाँ जन्मे, यो लामो समय हो। तर जब 70 वर्षको बन्धुवाईपछि परमेश्वरले उनीहरूलाई छुटकारा दिनुभयो, त छुटकारा दिएपछि ती छुटकारा पाएकाहरूले के भन्छ? जब परमेश्वरले सियोनलाई छुटकारा दिनुभयो, उनीहरू के भन्छ? अचम्भित भएर, हाम्रो लागि त यो सपना जस्तै भयो। भजन सङ्ग्रह 126, छिटो आउनुहोस् है, म पढिदिइहाल्छु। 1 2 3 पद। जब परमप्रभुले सियोनलाई कैदबाट फर्काएर ल्याउनु भयो, तब हामी सपना देख्नेहरू जस्तै भयौँ। जब परमप्रभुले सियोनलाई कैदबाट फर्काएर ल्याउनु भयो, तब हामी सपना देख्नेहरू जस्तै भयौँ। मानिलिनुहोस्, एउटा कैदी छ जसले हत्या गरेको छ। उसले छुटकाराको आशा गर्नै सक्दैन। मैले त हत्या गरेको छु, मान्छे मारेको छु, कसरी मेरो छुटकारा हुन सक्छ? निराश भएर ऊ कैदमा बसिरहेको हुन्छ र हुनसक्छ मनमनमा भन्छ, अब मेरो आशा छैन।
र अचानक त्यो मान्छेलाई भोलि तिमी यो कैदबाट निस्किनु पर्छ भन्यो भने उसलाई कस्तो आनन्द हुन्छ। आज यिनीहरूलाई त्यस्तै आनन्द भइरहेको छ र छुटकारा पाएपछि के भन्छ? जब परमप्रभुले सियोनलाई कैदबाट फर्काएर ल्याउनु भयो तब हामी सपना देख्नेहरू जस्तै भयौँ। अब के भन्छ? तब हाम्रो मुख हाँसोले, हाम्रो जिब्रो गीतले भरियो। तब अन्य जातिहरूको बीचमा तिनीहरूले भने, परमप्रभुले तिनीहरूका निम्ति ठुला ठुला कामहरू गर्नुभएको छ। प्रभु नपाएका मानिसहरूले पनि हामी प्रभुका लोकहरूको निम्ति परमेश्वरले गर्नुभएको अचम्मको काम देखेर उनीहरूले पनि अचम्म मान्छ र परमेश्वरलाई धन्यवाद चढाउँछन्। त के एक समय हामी पनि पापको कैदमा थियौँ, हामी पापको कैदी थियौँ। त हामी पापको कैदीलाई प्रभुले फेरि कैद गरेर लैजानु भयो र दानहरू दिनुभयो भनेर लेखिएको छ। यो किताब भजन सङ्ग्रहमा पनि छ, एफिसीको किताबमा पनि छ, हामी त्यतापट्टि अहिले जाँदैनौँ। कैदलाई कैद गरेर लानुभयो, पापदेखि छुटकारा दिनुभयो। त के हाम्रो अनुहार उज्यालो छ, हाँसोले भरिएको छ, हाम्रो जिब्रो गीतले भरिएको छ? मण्डलीमा स्तुति गाउँदा हरेकले गीत गाउनुपर्छ, तर गीत गाउने सेवाभन्दा अगाडि मण्डलीमा आएर गीत गाउनुपर्छ। अस्ति मैले कटुन्जेमा पनि यो कुरा गरेको थिएँ। अघि कतिको त गीतको किताब पनि हुँदैन, कतिले गीत गाउँछ कि गाउँदैन, के हो के हो त्यो मनमनमा पनि गाउँदा होला, होइन, उच्च स्वरमा परमेश्वरको स्तुति गर्नुपर्छ मण्डलीमा गीत गाएर। गाउँदै हुनुहुन्छ कि यो त गीत त हो भनेर बाहिर बस्नुहुन्छ, तर बाहिर बस्ने एलाउ छैन, बस्नुहुन्न। प्रभुलाई धन्यवाद होस्, प्रभुले कनानलाई आशिष दिनुभएको छ, कनान आशिषित छ। यहाँ जब गीत हुँदैछ भने कोही बाहिर बस्दैन, सबै आएपछि सटसट भित्र बस्छ, बात पनि गर्दैन। एक समय एउटा प्रभुको दास आउनुभएको थियो, यहाँ कनानमा बस्नुभएको थियो। बिहानको पारिवारिक सेवामा उहाँले प्रार्थनामा के भन्नुभयो? हे प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, एकै बिहानै तपाईँको स्तुति गर्ने, गीत गाउने सौभाग्य हामीलाई दिनुभयो। कसैले केही भन्छ भने वचनको सम्बन्धमा, बातचितको सम्बन्धमा केही उत्तेजित पार्ने कुरा, आशिषको कुरा छ भने लिनु, टिप्नुपर्छ र अनि त्यो कुरालाई आफ्नो जीवनमा लागू गराउनुपर्छ। याद गर्नुहोस्, नत्र भने कसैले भने जस्तै 12 धार्ने अदुवा खाए आबो न छाबो। विश्वास गरेको कति भयो? 15 वर्ष। तपाईँले नि 20 वर्ष। कसको जोइ चाहिँ को भन्दा त्यो पनि थाहा छैन, 12 वर्ष पढेर पनि। सुन्नुभयो? हामी तयारी हुनुपर्छ प्रिय हो, तयारी हुनुपर्छ। लापरवाहीको जीवन जिउनु हुँदैन, गीत गाउनुपर्छ। बन्धुवाईबाट फर्केकाहरूले यो कुरा भन्दैछ, हाम्रो मुख हाँसोले भरियो, हाम्रो जिब्रो गीतले भरियो भनेर भन्छ। 3 पद, परमप्रभुले हाम्रा निम्ति ठुला ठुला कामहरू गर्नुभएको छ, यसै कारण हामी आनन्दित छौँ। परमप्रभुले हाम्रो निम्ति गर्नुभएको सबभन्दा ठुलो काम उद्धारको काम हो। सेकेन्डरी कुराहरू धेरै छ। त के हामी आनन्दित छौँ कि प्रभु पाएर फापेन भन्दै हुनुहुन्छ, फाप र अफाप हेर्दै हुनुहुन्छ? हिन्दू धर्म मान्दै थिए, बुद्धिस्ट धर्म मान्दै थिए, क्रिस्चियन धर्ममा पसे भनेर धर्म मान्दै हुनुहुन्छ कि धर्म मान्दै हुनुहुन्छ भने नरक जानुहुन्छ तपाईँहरू। यो धर्मको कुरा होइन, याद गर्नुहोस्। यो त उद्धारको कुरा, मुक्तिको, पाप क्षमाको कुरा, प्रभुको अनुग्रह र दयाको कुरा हो प्रिय हो, धर्म मान्ने कुरा होइन यो। यसकारण याद गर्नुहोस्। अघि के भन्दैछ? परमप्रभुले हाम्रा निम्ति ठुला ठुला कामहरू गर्नुभएको छ, यसै कारण हामी आनन्दित छौँ। अब भजन सङ्ग्रह 133 को 1 पद यता सुन्नुहोस्। यो दाउदले लेखेको शोभायात्राको गीत। त्यस बेलासम्म दाउदको राज्य छतविछत अवस्थामा थियो, दाउद अपहेलित अवस्थामा थियो, दाउदलाई मार्न खोज्ने धेरै थिए, दाउदका शत्रुहरू धेरै थिए। यसकारण दाउदले यहीँ हेर्नुहोस् त के भन्छ भनेर भन्दा 20 को म पढ्छु 6 र 7 पद। मिलापलाई घृणा गर्नेसँग धेरै समयदेखि मेरो प्राण बास गर्दै आएको हो। मिलापलाई घृणा गर्नेसँग धेरै समयदेखि मेरो प्राण बास गर्दै आएको हो। हामी पनि यही अवस्थामा छौँ। यो स्वाभाविक कुरा हो। विश्वासीलाई सबैले मन पराउँदैन, मिलाप गर्न चाहँदैन, धेरै विद्रोहीहरू हुन्छ। दाउदले भन्छ, मिलापलाई घृणा गर्नेसँग धेरै समयदेखि मेरो प्राण बास गर्दै आएको छ। म त मिलाप खोज्छु, तर जब म बोल्छु तब तिनीहरू लडाइँ गर्न खोज्छन्। दाउद भन्छ, म त मिलाप खोज्छु, झगडा होइन, अनमिलाप होइन, तर जब म बोल्छु तिनीहरू मसँग लडाइँ पो गर्छ भनेर दाउद भन्छ। यस्तो अवस्थामा दाउद छ, उनको हृदय दुखी छ। आज मण्डलीको अवस्था यस्तै छ। एउटा कुरा स्मरणमा राख्नुहोस्, एउटा एकता र मिलापको कुरा, एउटा अनेकताको कुरा स्मरणमा राखिराख्नुहोस्। यो मिलाप, एकता मनोहर राम्रो कुरा हो, अनमिलाप अनेकता तितो कुरा हो। यो एकता र मनोहरता मिलाप चाहिँ कहाँबाट आउँछ? यो आत्माद्वारा माथिबाट आउँछ, यो परमेश्वरबाट आउँछ। तर अनमिलाप अनेकता सांसारिक हो। याकुबको किताबमा यो लेखिएको छ, नखोल्नुहोस्। जो तलबाट आउँछ त्यो शारीरिक हो, त्यसले मिलाप गर्न दिँदैन, त्यसले फटाउने काम गर्छ, त्यो परमेश्वरबाटको होइन। परमेश्वरले कहिले पनि अनमिलाप अनेकता चाहनुहुन्न। मण्डलीमा फुट डिभिजन कहिले पनि चाहनुहुन्न परमेश्वरले। यो शैतानी हो। परमेश्वरको छोराहरूले मिलाप गर्छ, तर शैतानको छोराहरूले डिभिजन गराउँछ, मण्डली फुटाउँछ। याद गर्नुहोस् प्रिय। के भन्छ? यस्तो कारणले, त्यस्तो कारणले, त्यस्तो कारणले हामी छुटिन्छौँ। कारण हजार होस्, परमेश्वरले मण्डली फुट्नु अनुमति दिनुहुन्न। कारण हजार होस्, परमेश्वरले मण्डली फुट्नु, एका अर्कासँग अनमिलापमा बस्नु अनुमति दिनुहुन्न। परमेश्वरको इच्छा आज मण्डलीप्रति यो छ। अब दाउद यस्तो अवस्थाबाट गुज्रिरहेको छ, उसको हृदय दुखी छ। अघि यो शोभायात्राको गीत यही भजन 120 देखि सुरु भएको छ। तपाईँले त्यहाँ माथि देख्नुहुन्छ शोभायात्राको गीत।
एक नम्बर है। अब हेर्नुहोस्, यस्तो अवस्थामा, दुखित अवस्थामा भएको दाउद जब त्यो यरूशलेममा यो शोभायात्राको गीत गाउँदै सबै ठाउँबाट आएका प्रियहरूसँग त्यो यरूशलेमको उकालो चढ्दा कति खुसी हुन्छ। उकालो चढ्दा, त्यही माथि उकालोमा गीत गाउँदा कस्तो गाह्रो हुन्छ, ह्यापेक ह्यापेक हुन्छ। एक त हृदयभित्र दुःख छ, तर जब त्यहाँ सबैजना एक मनको भएर, एकतामा भएर त्यो शोभायात्राको गीत गाउँदै यरूशलेम उक्लन्छ, तब दाउदले त्यो कुरा देखेर भन्छ, आहा, यो त कति सुन्दर। हेर, दाजुभाइहरू एकतामा एकसाथ बस्नु चाहिँ कति असल र कति मनोहर कुरा हो। यो त शिरमाथिको त्यो उत्तम तेल जस्तो हो जो दारीमा, हारुनको दारीमा बगेथ्यो, जो बग्दै बग्दै वस्त्रको किनारसम्म पुग्यो। यो हर्मोनको तेल जस्तो हो, हर्मोनको शीत जस्तो हो जो सियोन पहाडमाथि खस्छ। अनि परमप्रभुले त्यही नै आशिष अर्थात् सदा सर्वदा रहने जीवन ठहराउनु भयो भनेर लेखिएको छ। अब यहाँ कुरा आउँछ एउटा तेल, एउटा शीतको कुरा। तेलले पवित्र आत्मालाई देखाउँदछ। मिलाप गर्ने कुरा चाहिँ पवित्र आत्माबाट मात्रै हुन्छ। बिना पवित्र आत्मा मिलापको कुरा हुँदैन, याद गर्नुहोस्। कसैले जति नै ठुलो अनुभव गरोस्, दर्शन देखोस्, उसमा पवित्र आत्माको अभिषेक छैन भने त्यो केही पनि होइन, त्यो व्यर्थ हो। के तपाईँ हामीमा त्यो पवित्र आत्माको अभिषेक भएको छ र हामी मिलाप एकतामा बस्न सक्छौँ? के हाम्रो हृदयमा कोही प्रति द्वेष, डाह, कपट छैन? आज यो एकतामा जो बस्छ अघि, त्यो एकताले पवित्र आत्मालाई ल्याउँछ। अघि जो चाहिँ शिरमाथिको उत्तम तेल जस्तो हो, जो दारीमा, हारुनको दारीमा बगेथ्यो, जो बग्दै बग्दै उनका वस्त्रहरूको किनारसम्म पुग्यो। हेर्नुहोस्, आज पवित्र आत्माले हाम्रो सम्पूर्ण आत्मा, प्राण, शरीर भरिएको हुनुपर्छ। पवित्र आत्माले मान्छेलाई नम्र तुल्याउँछ, तल झार्छ, गल्ती गरेको छ भने पश्चाताप गर्ने मन दिन्छ। तर जो पवित्र आत्माले अभिषेक भएको छैन उसले आफ्नो गल्ती देख्दैन। कसैले तिमीले गल्ती गर्यो मानिल्याउ न भनेको पटक्कै मान्दैन। त्यो संसारिक हो, त्यो शारीरिक हो। यसकारण यो मनोहरता, राम्रो भन्ने कुरा कहाँबाट आउँछ? यो चाहिँ एकताबाट आउँछ। तर नराम्रो कुरा चाहिँ कहाँबाट आउँछ? त्यो शारीरिक सांसारिक हो, त्यसले तितोपना ल्याउँछ, तपाईँको जीवनलाई खल्लो खल्लो पारिदिन्छ, याद गर्नुहोस्। यसकारण हेर्नुहोस्, यो एकताले चाहिँ के गरेको छ? त्यो त शिरमाथिको उत्तम तेल जस्तो हो, जो दारीमा, हारुनको दारीमा बगेथ्यो, जो बग्दै बग्दै उनका वस्त्रहरूको किनारसम्मै पुग्यो भनेर भन्छ। अब यो हर्मोनको शीत जस्तो हो जो सियोनका पहाडहरूमाथि खस्छ, किनभने परमप्रभुले त्यही नै आशिष अर्थात् सदा सर्वदा रहने जीवन ठहराउनु भयो। यो एकताले ल्याउने आशिषहरू त्यो पवित्र आत्मा अथवा तेल र ड्यू भनेको छ इङ्ग्लिसमा, अथवा सीड।
हेर्मोनको पहाडमा शीत झर्छ अघि, अनि त्यो चाहिँ सियोनको पहाडहरूमाथि खस्छ। जोर्डन नदी हर्मनबाट सानो भएर आउँछ अरे अघि, अनि त्यसमाथि जब शीतहरू खस्दै जान्छ त्यो ठुलो हुँदै जान्छ अरे। अनि त्यो चाहिँ यस प्रकारले ठुलो भएर जो फैलिएर जान्छ। कुरा बुझ्नुभयो? यसकारण यो सियोनले परमेश्वरको वासस्थानलाई देखाउँछ अघि। यसकारण यो हर्मनको शीत जस्तो हो यो एकता जो सियोनको पहाडहरूमाथि खस्छ, किनभने परमप्रभुले त्यही नै आशिष अर्थात् सदा सर्वदा रहने जीवन ठहराउनु भयो भनेर भन्छ। यसकारण हेर्नुहोस्, यो आशिष प्राप्त गर्नको लागि हामी एकतामा मिलेर बस्नुपर्छ। अघि याद गर्नुहोस्, जब हामी प्रार्थना गर्छौँ, लेखिएको छ बाइबलमा, जब पृथ्वीमा दुईजना एउटा मनको भएर केही कुरा माग्न चाहेको छ भने परमेश्वरले त्यो पुरा गरिदिनु हुनेछ। मत्ती 18:19 पढ्नुहोस्।
फेरि म तिमीलाई भन्दछु, तिमीहरूमध्ये दुईजना आफूले माग्न लागेको कुनै कुराको विषयमा पृथ्वीमा एक मनका भए भने स्वर्गमा हुनुहुने मेरा पिताद्वारा त्यो तिमीहरूका निम्ति गरिनेछ।
हेर्नुहोस्, प्रार्थना गर्दा हामी एक मनको भयौँ भने हाम्रो प्रार्थनाको उत्तर परमेश्वरले दिनुहुन्छ। तर यहाँ कनानमा छैन, बाहिरको कुराहरू सुनेको छ। प्रार्थना सेवामा जब भेला हुन्छ ठोक्का ठोक हुन्छ। कस्तो दुःखको कुरा। एउटाले ठोक्छ, त्यो कसलाई रिस उठेको छ, उसलाई कसले के भनेको छ अघि, अर्कोले पनि फेरि अर्कोलाई ठोक्छ। त्यो के परमेश्वरको मण्डली हो? त्यो शैतानको मण्डली हो। परमेश्वरको मण्डलीमा यस्तो हुँदैन। परमेश्वरको मण्डलीमा एकता हुन्छ, कसैले कसैको विरोध गर्दैन। प्रिय, यसै कारण के मण्डलीमा तपाईँलाई कसैले हेर्दैन? तपाईँको चासो राख्दैन? तपाईँ बिमार हुँदा भिजिट आएन? मण्डली नछोड्नुहोस्, सहेर बस्नुपर्छ। प्रभुले तपाईँलाई हेरिरहनु भएको हुन्छ। कुरा बुझ्नुभयो? मानिसमाथि भर पर्ने श्रापित होस्, धन्य हो त्यो मानिस परमप्रभुमाथि भरोसा पर्छ। जस्तोसुकै अवस्था परिस्थिति मण्डलीमा किन नआओस्, सहेर बस्नुपर्छ। जसले सहेर बस्छ उसले जित्छ। कुनै एउटा प्रभुको दासले भन्नुहुन्थ्यो अरे, लडेर जित्ने चाहिँ विजेता अरे, सहेर जित्ने चाहिँ विजेताभन्दा महान। हेर्नुहोस् त, लडेर जित्ने विजेता, सहेर जित्ने, लडाइँ नगरी जित्ने चाहिँ विजेताभन्दा महान। हाम्रा प्रभु यीशु विजेताभन्दा महान हुनुहुन्छ भनेदेखि तपाईँको दुर्बलतामा उहाँले सहायता गर्नुहुन्छ र तपाईँलाई पनि विजय दिनुहुन्छ। कुरा बुझ्नुभयो? यसकारण यस प्रकारले हामीले सहन सक्नुपर्छ। कुरा बुझ्नुभयो? नम्रतामा आउनुपर्छ। गल्ती भुल पाप भयो भने मानिलिनुपर्छ, नत्र भने त्यो तेल तपाईँ हामीमाथि बहँदैन जो हारुनको दारीमा भएको थियो। त्यो शीत, हर्मोनको शीत जो सियोनको पहाडमा खस्दैन जब हामी एकतामा आउँदैनौँ भनेदेखि। कुरा बुझ्नुभयो? यसै कारणले गर्दाखेरि हामीले सहनुपर्छ। एउटा मान्छे तपाईँसँग रिसायो अरे, एउटा मान्छे तपाईँसँग रिसायो अरे, तपाईँ त्योसँग रिसाउनु भयो भने के हुन्छ?
झगडा हुन्छ। तर एउटा मान्छे तपाईँसँग रिसायो अरे, तपाईँ रिसाउनु भएन, चुपचाप बस्नुभयो भने उनी लज्जित हुन्छ र फर्केर जान्छ। हो कि न भन्नुहोस् त? बोल्दैन। ए बुझ्दै रहेछ है। अर्को कुरा एकताको सम्बन्धमा स्वार्थी एकता हुनु हुँदैन। अहिले हामी प्रभुको समय भने हेर्दै जान्छौँ, आत्मिक एकता हुनुपर्छ। सपोज एउटा मान्छेलाई एउटा मान्छेले मन पराउँदैन अथवा अर्कोले पनि उसलाई मन पराउँदैन। भन्नुको मतलब एउटालाई मन नपराउने कतिजना भयो? दुईजना। तर त्यो दुईजना पनि मिल्दैन। के अरे त्यो दुईजना मिल्छ कि मिल्दैन? मिल्दैन। तर त्यो दुईजनाले त्यो अर्को मान्छेलाई मन नपराएको कारणले त्यो दुईजना ट्याप्पै हुन्छ। म उदाहरण दिन सक्छु, यस्तो मान्छेको नाम दिन सक्छु जो पहिला थियो अहिले छैन। बेठिक चाल चल्नुहुन्न, प्रभुको डर मान्नुपर्छ। सुन्नुभयो? म उदाहरण दिन्छु यस्तो मान्छे को को थियो भनेर। दुईजना छ, उनीहरूको बिचमा मिलाप थिएन। तर यस्तो भयो पछि कि उनीहरू ट्यापै भयो स्वार्थले गर्दा। यस्तो स्वार्थी मिलाप हुनु हुँदैन, यसले फाइदा दिँदैन, यसले हानि ल्याउँछ। यस्तो एकता मण्डलीमा चाहिँदैन। बाबेलको धरहरा, जब परमेश्वरले आफ्नो स्वरूपमा मानिसलाई सृष्टि गर्नुभयो अनि सुरुका दिनहरूमा त्यति बेला धेरै मानिस भइसकेका थिए। उनीहरू यात्रा गर्दै गर्दै सिनार देशमा आइपुगे अनि त्यहाँ एउटा मैदान भेटायो अनि तिनीहरू त्यहीँ बस्न थाले र उनीहरूले भने, हामी इँटा पोलौँ र हाम्रो नाम राख्नको निम्ति एउटा सहर बनाऊँ अनि एउटा धरहरा बनाऊँ। त्यो धरहराको टुप्पा चाहिँ स्वर्गसम्म पुगेको होस्। यसले मानिसको धार्मिकतालाई देखाउँछ। स्वर्ग जाने धर्म कर्म पूजापाठ दान पुण्य गरेर परमेश्वरले रद्द गर्नुहुन्छ। किनभने प्रभुको वचनमा लेखिएको छ, स्वर्गमुनि पृथ्वीमाथि मानिसहरूको बीचमा कुनै नाम दिएको छैन जसबाट तिमीले उद्धार पाउन सक्छौ, केवल प्रभु येशू ख्रीष्ट, जसबाट तिमीले मुक्ति शान्ति पाउन सक्छौ, नरकको दण्डदेखि छुटकारा पाइकन स्वर्गको भागीदार बन्न सक्छौ। अब उनीहरूले सहर बनाउन थाले, धरहरा बनाउन थाले। परमेश्वरले स्वर्गबाट हेर्नुभयो, यिनीहरू त एउटै मनको छ, एउटै भाषा छ, कुनै गडबड छैन यिनीहरूको बिचमा। अब यिनीहरूले गर्न लागेको काम कसैले रोक्न सक्दैन। परमप्रभुले भन्नुभयो, हामी तल जाउँ, उनीहरूको भाषा खलबल पारिदिउँ, नत्र भने यस्तो एकतामा आएको छ, उनीहरूले यो काम गरेर सिद्ध्याउँछ। परमेश्वरले उनीहरूको भाषा खलबल बनाइदिनु भयो। एउटाले उसको भाषा बुझ्दैन, उसले उसको भाषा बुझ्दैन, कसरी काम गर्ने? त्यो बनाउन छोड्यो भनेर भन्छ। अनि परमेश्वरले तिनीहरूलाई सारा संसारमा तितर बितर पारिदिनु भयो। यो शारीरिक एकता हो। शारीरिक एकताले फाइदा दिँदैन, याद गर्नुहोस्। आत्मिक एकता हामीलाई चाहिएको छ।
यसकारण यो बाबेलको विषयमा के भनिएको छ? तँबाट न त जगको निम्ति ढुङ्गा, न त कुनाको निम्ति ढुङ्गा लिइनेछ, तर त सदा सर्वदा उजाड रहनेछस्। यर्मिया 51:26।
अनि तिनीहरूले तँबाट न कुनाका निम्ति ढुङ्गा लिनेछन्, न त जगहरूका निम्ति ढुङ्गा नै लिनेछन्, तर तँ चाहिँ सदैव उजाड रहनेछस्, परमप्रभु भन्नुहुन्छ।
अनि तिनीहरूले तँबाट न कुनाका निम्ति ढुङ्गा लिनेछन्, न जगहरूका निम्ति ढुङ्गा लिनेछन्, तर तँ सदा सर्वदा उजाड रहनेछस्, परमप्रभु भन्नुहुन्छ। आज परमप्रभुले उहाँको भवन निर्माण गर्नुको निम्ति हामीलाई आत्मिक ढुङ्गा बनाउनु भएको छ। पहिला पत्रुस 2:5 अनुसार नखोल्नुहोस्। त तपाईँ कस्तो ढुङ्गा हुन चाहनुहुन्छ? परमेश्वरले भन्नुहुँदैछ, तँबाट कुनै ढुङ्गा लिने छैन, न त जगको निम्ति न त कुनाको निम्ति, है, तर त सदा सर्वदा उजाड रहनेछस् भनेर परमेश्वर भन्नुहुन्छ। आज हामीले हाम्रो आत्मिकी घर कसरी बनाउँदैछौँ? परमेश्वरको घर कसरी बनाउँदैछौँ? अनमिलाप अनेकता बाबेलको धर्रा जस्तो बनाउँदैछौँ कि प्रेम मिलाप एकतामा, जो एफिसीको किताबमा लेखिएको छ, अहिले त्यता नजाउँ। त्यस प्रकारले एकतामा भइकन भवन बनाउँदैछौँ प्रिय हो। यसकारण आफैले आफूलाई के गर्नुपर्छ? हामीले जाँच्नुपर्छ, अघि जाँच्नुपर्छ। यो चाहिँ शारीरिक एकता हो। शारीरिक एकता नष्ट भ्रष्ट हुन्छ, त्यसले कुनै फाइदा दिँदैन, त्यसले आशिष ल्याउँदैन प्रिय हो, है। तर हामीमा आत्मिक एकता, साँचो एकता, चोखो एकता, अघि भने जस्तै एउटा मान्छेलाई दुईजनाले मन पराउँदैन, तर उनीहरू मिल्यो दुईजना, त्यो झुटो एकता हो। कुरा बुझ्नुभयो? त्यो झुटो एकता हो। यसकारण हाम्रो आत्मिक जीवनको स्तर कस्तो छ अघि त्यो हामीले के गर्नुपर्छ? विचार गर्नुपर्छ। अब हेर्नुहोस्, जब साउल राजा मरेको खबर दाउदले पायो, हुन त साउलले दाउदलाई मार्न कति चेष्टा गर्यो, किनभने पलिस्तीहरूसँग इजरायल लड्न सकेको थिएन जुन बेला साउल राजा थियो। गोलियत आएर दिनका दिन ललकार गर्छ, को मसँग लड्न सक्छ, आइज, कोही जाँदैन। दाउद गयो ढुङ्गा लिएर। चिल्लो ढुङ्गाको अर्थ के हो? त्यसले हन्टर खाएको हुनुपर्छ, त्यो पेल्लेको हुनुपर्छ, खोलाको सिरानबाट पानीले बगाउँदै, ठक्कर दिँदै, कष्ट दिँदै त्यो चिल्लो भएको हुनुपर्छ। तब हामी विजय प्राप्त गर्न सक्छौँ। त्यही ढुङ्गा जो दाउदले हिर्काएको थियो, गोलियत घुत्रुकै भइहाल्यो। जब दाउदले गोलियतको शिरलाई लिएर आउँदाखेरि इजरायलका स्त्रीहरू खैँजडी बजाउँदै, है, साउलले हजारौँलाई, दाउदले लाखौँलाई मारे भन्दै आए। घमण्ड आयो, डाहा भयो साउल राजालाई। अरे म राजा हो, मलाई हजारौँको मात्र श्रेय, दाउदलाई लाखौँको श्रेय। अब दाउदलाई राजा बनाउनु बाहेक अरू के पो बाँकी रहेर? वास्तवमा त्यो विजयमा साउल खुसी हुनुपर्थ्यो, किनभने उनी राजा थिए। अनि त्यो विजयमा राजा साउल खुसी हुनुपर्थ्यो, भएन। डाहाको आत्माले छोप्यो। डाहाको आत्माले छोपेपछि, डाहा गर्न थालेपछि दुष्ट आत्मा आयो। हेर्नुहोस् है, कसैलाई डाहा गर्नुहुँदैछ, दुष्ट आत्मा लाग्छ तपाईँलाई, मलाई पनि लाग्छ। साउललाई दुष्ट आत्मा लाग्यो, उसको हातमा भाला थियो, दाउदलाई भित्तामै उनिने गरी हानेको। परमप्रभुले दाउदलाई बचाउनु भयो, साउलको हातमा पर्न दिनु भएन। तर पनि दाउदले साउलको कहिले विरोध गरेन। साउल मर्दा, जोनाथन मर्दा पनि दाउदले विलाप गरेको छ, याद गर्नुहोस्। अनि जब अमालेकीहरूलाई त्यहाँ नष्ट गरेर सिक्लगमा दाउद थियो, उसले चाहिँ साउल जोनाथन मरेको खबर पायो, उनले विलाप गरेको कुरा छ। त्यसपछि उनले दोस्रो शमूएल 2 अध्यायमा म मुखले मात्रै भनिदिन्छु, दाउदले साउल राजा मरेपछि परमप्रभुलाई प्रश्न गर्दछ, सोध्दछ, के म यहूदाको कुनै सहरमा जाउँ? प्रभुले भन्नुभयो जाऊ। फेरि सोध्नुभयो कहाँ जाउँ? हेब्रोनमा। दाउद आफ्ना पत्नीहरू र आफूसँग भएको मानिसहरू लिएर पहिला यहूदामा गयो है। यहूदाका मानिसहरू एक भए दाउदलाई राजा बनाउनको निम्ति। अनि जुन यहूदामा राजा दाउदले 3.5 वर्ष राज्य गरे। त्यसपछि फेरि इजरायलका बासिन्दाहरू दाउदलाई बोलाउन आयो। अघि अब यहाँ पढ्नुहोस्, दोस्रो शमूएल 5 अध्यायमा आउनुहोस्। दोस्रो शमूएल 5 अध्याय म पढिदिन्छु, सरस्वती 1 देखि 4 सम्म, पेज नम्बर 450। दोस्रो शमूएल 5 1 देखि 4 सम्म। तब इजरायलका सबै कुलहरू हेब्रोनमा दाउदका आएर यसो भने, हेर्नुहोस्, हामी त तपाईँकै हड्डी र तपाईँकै मासु हौँ। अनि बितेको समयमा पनि जब साउल हामीमाथि राजा थिए, इजरायललाई बाहिर डोराएर लैजाने र भित्र ल्याउने तपाईँ नै हुनुहुन्थ्यो। अनि परमप्रभुले तपाईँलाई भन्नुभयो, तिमीले मेरो प्रजा इजरायललाई गोठाला गर्नेछौ र तिमी नै इजरायलमाथि शासक हुनेछौ। तब इजरायलका सबै बुढा प्रधानहरू हेब्रोनमा राजाका आए। अनि राजा दाउदले हेब्रोनमा परमप्रभुको सामु उनीहरूसँग एउटा बाचा बाँधे। अनि उनीहरूले दाउदलाई इजरायलमाथि राजा अभिषेक गरे। राज्य सुरु गर्दा दाउद 30 वर्षका थिए अनि उनले 40 वर्ष राज्य गरे। हेब्रोनमा उनले यहूदामाथि 7 वर्ष 6 महिना राज्य गरे। अनि यरूशलेममा उनले सारा इजरायल र यहूदामाथि 33 वर्ष राज्य गरे। गर्दा करिब 40.5 वर्ष हुन्छ। कुरा बुझ्नु भयो? के भयो यहाँ? कारण के हो? जब ती यहूदा र इजरायलका मानिसहरू एकतामा आए, अघि एउटै मनको भए, दाउदलाई राजा बनाउन चाहे अनि राजा पनि बनाए, तब दाउदले यहूदा र इजरायलमाथि करिब 40 वर्ष राज्य गरे। आज तपाईँ हामीलाई प्रभुले राजाहरू र पुजारीहरू बनाउनु भएको छ। प्रकाशको किताब नखोल्नुहोस्, 5:10 यो लेखिएको छ। परमप्रभुले हामीलाई राजाहरू र पुजारीहरू बनाउनु भएको छ अनि हामी पृथ्वीमाथि राज्य गर्नेछौँ भनेर। तर जब हामीमा एकता छैन भने हामीले कसरी राज्य गर्न सक्छौँ? यो प्रमाण हामीले हेऱ्यौँ। दाउदले कसरी त्यतिका वर्षसम्म राज्य गरे, किनभने उनीहरू एकतामा थिए, एउटै मनका थिए।
कसैले कसैको विरोध गर्दैन थिए। प्रिय हो, आज हामी राजाहरू पुजारीहरू हौँ, राज्य गर्नेवालाहरू हौँ हामी, न्याय गर्नेवालाहरू हौँ हामी। यसकारण जब हामीमा एकता छ भने मात्र हामीले राज्य गर्न सक्छौँ, नत्र भने हामी सक्दैनौँ। याद गर्नुहोस् है। जसले आफ्नो मात्रै चिन्ता गर्छ उसले परमेश्वरको घरको चिन्ता गर्न सक्दैन। याद गर्नुहोस्, उसमा आफ्नै धुन छ, परमेश्वरको धुन उसलाई के अत्तोपत्तो छैन। को बिरामी छ विश्वासी, कहाँ के भइराखेको छ, मण्डलीको अवस्था के छ, उसलाई अत्तोपत्तो छैन, किनकि ऊ आफ्नै धुनमा छ। जसले आफ्नो मात्र फिक्री गर्छ, आफ्नो घरको मात्र फिक्री गर्छ, उसले परमेश्वरको घरको निम्ति केही पनि गर्न सक्दैन। याद गर्नुहोस्। तर हामीले उदाहरण हेर्छौँ भने यही दाउद, यही पावलले परमेश्वरको घरको कति फिक्री गरेका थिए। जब दाउद राजा भएर भवनमा बस्थे, देवदारको भवनमा बस्थे, परमेश्वरले उनलाई सबै शत्रुहरूबाट विश्राम दिनुभएको थियो। तब भविष्यवक्ता नातानलाई भने, हेर, म त देवदारको भवनमा बस्दैछु, तर परमेश्वरको सन्दुक पालहरूभित्र छ। भविष्यवक्ता नातानले भने, तपाईँलाई जस्तो इच्छा लाग्छ त्यस्तै गर्नुहोस्, किनकि परमप्रभु तपाईँसँग हुनुहुन्छ। यो कुरा लेखिएको छ दोस्रो शमूएल 7:1, 2, 3 पदभित्र। नखोल्नुहोस्, लेख्नुहोस्, सुन्नुहोस् न, नखोल्नुहोस् भनिसकेको त, पढ्नु मात्रै होस् र खोलिराख्नुहोस्। भजन सङ्ग्रह जब हामी 132मा हेर्छौँ भने परमेश्वरको घरको सम्बन्धमा दाउदले के भन्छ? जबसम्म परमप्रभुको निम्ति एउटा निवास स्थान, वासस्थान म पाउँदिनँ, तबसम्म मेरो आँखामा पलक आउन दिन्न, म पलङमा चढ्ने छैन, आँखा झिम्काउने छैन। दाउदले कस्तो चिन्ता गरे परमेश्वरको भवनको निम्ति। तपाईँलाई आफ्नो मण्डलीको कस्तो चिन्ता छ? मण्डलीको कस्तो चिन्ता छ? पावलले कति दुःख र कष्टहरू भोगेका थिए। दोस्रो कोरिन्थी 11 अध्यायमा त्यो पढ्न सक्नुहुन्छ, नखोल्नुहोस् अहिले। कति दुःख र कष्ट पावलले भोगेका थिए। एकपल्ट सुसमाचार प्रचार गर्दा विरोधीहरूले उनलाई कुटेर मर्यो भन्ठानेर फालिदियो। यो प्रेरितको किताबमा लेखिएको छ। मर्यो भन्ठानेर उसलाई फालिदियो। जब चेलाहरू आए उनलाई उठाउन, उनी बिउते, बिउतेर त के पो भन्छ, भागो भागो यहाँबाट भाग्यो, तिमीहरूलाई पनि मार्छ, त्यो भनेन। अघि अनेकौँ दुःख र कष्ट सधैँ परमेश्वरको राज्यभित्र हामीले प्रवेश गर्नुपर्छ। चेलाहरूलाई उल्टा अर्ती पो दिन्छ पावलले। यस्ता अनेकौँ दुःख र कष्टको बावजुद पनि पावलले के भन्छ? दिनहुँ मण्डलीको चिन्ता म माथि आइपर्छ। यो चाहिँ पढ्नुहोस्, दोस्रो कोरिन्थी 11:28।
बाहिरका कुराहरू बाहेक दिनहुँ सबै मण्डलीहरूको चिन्ता म माथि आइपर्छ।
बाहिरका कुराहरू बाहेक दिनहुँ मण्डलीको चिन्ता म माथि आइपर्छ। हेर्नुहोस् है, बाहिरका कुराहरू बाहेक दिनहुँ सबै मण्डलीहरूको चिन्ता म माथि आइपर्छ। तपाईँलाई मण्डलीको चिन्ता कति छ?
मण्डलीको चिन्ता भनेको विश्वासीको चिन्ता। अघि कसले दुःख पाएको छ, को बिरामी छ, कसलाई भिजिट गर्नुपर्छ, कसलाई सहायता पुर्याउनुपर्छ। अघि आज हामी हरेक असल कामको निम्ति बनाइएको एउटा परमेश्वरको हातको कारिगरी हौँ। यसकारण हामीले यो असल कामहरू गर्दै हाम्रो आत्मिक यात्रा पुरा गर्नुपर्छ। त अब के भनेको कुरा, जब दाउदले भविष्यवक्ता नातानलाई भने, हेर म त देवदारको भवनमा बस्दैछु, तर परमेश्वरको सन्दुक पालहरूभित्र छ। भविष्यवक्ता नातानले भने, तपाईँको हृदयमा जे छ त्यो गर्नुहोस्, किनकि परमप्रभु तपाईँसँग हुनुहुन्छ। आफ्नो घरको, तम्बुको, वासस्थानको चिन्ता दाउदले गरेको कारणले गर्दा परमप्रभुले दाउदलाई पनि भन्नुभयो, म तिम्रो निम्ति एउटा घर बनाइदिन्छु। 7:11 को अन्तिम भाग पढ्नुहोस्, दोस्रो शमूएल। ल यहीँ रहेछ, म पढिदिन्छु। दोस्रो शमूएल 7:11 को अन्तिम भाग, दोस्रो शमूएल 7:11 को अन्तिम भाग। अनि परमप्रभुले तिमीलाई भन्नुहुन्छ, परमप्रभुले तिम्रा निम्ति एउटा घर निर्माण गर्नुहुनेछ। ल सुन्नुहोस्, अनि परमप्रभुले तिमीलाई भन्नुहुन्छ, दाउदलाई, परमप्रभुले तिम्रा निम्ति एउटा घर निर्माण गर्नुहुनेछ। यो कस्तो घर? इँटा माटोको घर हो? होइन, यो दाउदको राज्यको विषयमा भन्नुभएको हो। 16 पद तल। अनि तिम्रो घराना र तिम्रो राज्य तिम्रो सामु सधैँका निम्ति दृढ रहनेछ, तिम्रो सिंहासन सधैँका निम्ति स्थापित हुनेछ। सुन्नुभयो? तिम्रो घराना, तिम्रो राज्य तिम्रो सामु सधैँका निम्ति दृढ रहनेछ, तिम्रो सिंहासन सधैँका निम्ति स्थापित हुनेछ भनेर परमप्रभुले दाउदलाई प्रतिज्ञा गर्नुभयो। अनि यसले प्रभु येशू ख्रीष्टको सिंहासनलाई देखाउँछ। जब परमेश्वरको राज्य यो संसारमा आउँछ अनि जुन राज्यको कहिले अन्त हुँदैन, तर त्यो सदा सर्वदा रहिरहन्छ। यो के कारणले दाउदले पायो? परमेश्वरको घरको फिक्री गरेको कारणले, परमेश्वरको घरको फिक्री गरेको कारणले। अघि अब अर्को हेरौँ। पेन्टिकोसको दिनमा जब चेलाहरू एक मनको भएर प्रार्थना गरिरहेका थिए है, एक्कासी हुरुरुरुरु र आवाज आएर सारा घरलाई भरिदियो। प्रेरित 2 अध्याय, प्रेरित 2 अध्यायको 1 र 2 पद अनि 4 पद, 186। प्रेरित 2 अध्यायको 1, 2 र 4 पद। अनि पेन्टिकोसको दिन, पेन्टिकोस भनेको 50औं दिन हो, जो चाहिँ अघि यहुदीहरूले मान्ने एउटा चाड हो। पेन्टिकोसको अर्थ 50औं दिन। अनि पेन्टिकोसको दिन पुरा हुँदै गर्दा तिनीहरू सबै एक मनका भई एक ठाउँमा थिए। अनि एक्कासी स्वर्गबाट भारी आँधी चले झैँ हुरुरुरुरु आवाज आयो र तिनीहरू बसेको सारा घरलाई भरिदियो। 4। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए। तब आत्माले तिनीहरूलाई बोलिदिनु भए अनुसार तिनीहरू अरू भाषाहरूमा बोल्न लागे। जब विश्वासी यस प्रकारले एउटै मनको हुन्छ तब के हुन्छ? पवित्र आत्मा ओर्लनु हुन्छ। सुन्नुभयो? पवित्र आत्मा त्यसै आउँदैन। जब हामीमा एकता हुन्छ तब त्यो आउँछ। कुरा बुझ्नुभयो? अनि त्यही दिनदेखि नयाँ नियमको मण्डली सुरु भयो अनि प्रभु यीशु त्यही समयदेखि मण्डलीको शिर हुनुहुन्छ। कुरा बुझ्नुभयो? यो पेन्टिकोसको दिनदेखि जब उनीहरूले पवित्र आत्मा पाए, एक मनको भएर बसेको कारणले मण्डलीको सुरुवात भयो। अनि त्यही समयदेखि प्रभु यीशु मण्डलीको के हुनुभयो अरे? शिर हुनुभयो भनेर हामी बुझ्न सक्छौँ। बुझ्नुभयो त? यसकारण हेर्नुहोस्, यो एकता भनेको कुरा कति राम्रो, यो मनोहरता भनेको कति राम्रो, अघि अनेकता भनेको चाहिँ कति तितो कुरा हो। परमप्रभुले यो चाहनुहुन्न अनेकता, तर सबैजना मण्डलीमा मिलेर बसेको चाहनुहुन्छ र भन्नुहुन्छ, जहाँ दुई या तीनजना मेरो नाममा भेला हुन्छन् तिनीहरूको बिचमा म हुन्छु। तर जब ती दुई तीनमा एक मनको छैन भनेदेखि प्रभु त्यहाँ रहनुहुन्न, बस्नुहुन्न, याद गर्नुहोस्। यसै कारणले गर्दाखेरि अघि यस प्रकारले हेर्नुहोस्, अघि यो एकता भन्ने कुरा चाहिँ यति ठुलो कुरा हो, यति कुरा हो, ठुलो कुरा। यसकारण जब दाउदको हृदय दुःखले भरिएको भए पनि अनि सबैजना एउटै मनको भएर यरूशलेमको उकालोमा शोभायात्राको गीत गाउँदै जाँदै थिए। सबै एउटै मनका थिए। शोभायात्राको गीत गाउँदै जाँदैछ। दाउदको दुःखले भरिएको हृदय पनि सुखले भरिएको हामी पाउँछौँ। जसरी ती बाबेलको बन्धुवाईमा भएकाहरूले छुटकारा पाएपछि खुसी भए, उनीहरूको ओठ गीतले भरियो भनेर हामीले हेऱ्यौँ। त्यस्तै प्रकारले यो शोभायात्राको गीत गाउँदै यसरी दाउदहरू जाँदैछ र त्यो सबै एउटै मनको भएको र एकै स्वरमा गीत गाउँदै गएको देखेर दाउद खुसी भएर भन्छ, आहा, हेर दाजुभाइहरू, समाजमा एकतामा बस्नु कति असल र मनोहर कुरा हो। यो त शिरको त्यो उत्तम तेल जस्तो हो जो दारीमा, हारुनको दारीमा भएको थियो, जो बग्दै बग्दै वस्त्रको किनारसम्म पुग्यो। पवित्र आत्माले भरपुर भएको कुरा। यो हर्मनको शीत जस्तो हो जो चाहिँ सियोनको पहाडहरूमा खस्छ अनि जहाँ परमप्रभुले जीवन ठहराउनु भयो भनेर हामीले त्यहाँ पढ्यौँ। कुरा बुझ्नु भयो? यो तेल, यो शीत, पवित्र आत्मा, आशिष। शीत भनेको परमेश्वरको वचन पनि हो, शीत भनेको आशिष हो जो चाहिँ माथिबाट बग्छ, तलबाट होइन। तलबाट आउने कुरा शैतानी हो। याकुबको किताबमा लेखेको छ, त्यतापट्टि अहिले नहेरौँ। यस कारणले गर्दाखेरि हेर्नुहोस् त, हामी कसरी रहनुपर्छ मण्डलीमा, बुझ्नुभयो त? अब एउटा समय त्यति छैन बाबेलको विषयमा। प्रकाशको किताबमा 17 अध्यायमा एउटा स्त्री छ। एकछिन सुन्नुहोस्, अब त्यो धेरै पढ्न लाउँदिनँ म, दुईटा पद पढ्नु छ हामीले, सबै म मुखले बताइदिन्छु। त्यहाँ एउटा स्त्री छ जो बैजनी वस्त्र पहिरेकी छ।
सुन चाँदी गरगनाले भरिएकी छ। लाउनुहोस् प्रकाश 17 4 पद म पढ्छु है, 17:4। अनि त्यो स्त्री बैजनी र सिन्दुरे रङको वस्त्र पहिरेकी अनि सुन रत्नहरू र मोतीहरूले सिँगारिएकी थिई। त्यसको हातमा घिनलाग्दा कुराहरू र त्यसको व्यभिचारको अशुद्धताले भरिएको एउटा सुनको कचौरा थियो। अब यता हेर्नुहोस्, यति याद गर्नुहोस्, एउटा स्त्री बैजनी वस्त्र सिन्दुरे रङ पहिरेको, सुन रत्नहरू मोतीहरूले सिँगारिएको। यसको विषयमा के भन्छ 5 पद? त्यसको निधारमा एउटा नाम लेखियो, रहस्य, महान बेबिलोन, वेश्याहरू र पृथ्वीका घिनलाग्दा कुराहरूकी आमा। लाउनुहुन्छ सुन चाँदी? को हुन्छ याद गर्नुहोस् यहाँ, कसले लाउँदो रहेछ सुन चाँदी र गरगना? अब यो स्त्री एउटा पशुमाथि बसेको छ। त्यो पशुको 7वटा टाउको छ, 10वटा सिङ छ। त्यो पशुको 7वटा टाउको र 10वटा सिङ छ। त्यो 10वटा सिङले 10 राजाहरूलाई देखाउँछ। अनि ती 10 राजाहरू एउटै मनको भएर त्यो पशुलाई अधिकार सामर्थ्य दिन्छ। 13 पद पढ त्यहीँको।
उनीहरूको एउटै मन हुन्छ।
उनीहरूको एउटै मन हुन्छ,
अनि आफ्ना सामर्थ र अधिकार त्यस पशुलाई दिनेछन्।
आफ्नो सामर्थ्य र अधिकार त्यस पशुलाई दिन्छ। यी राजाहरूको एउटै मन हुन्छ। नष्ट हुने मन, नष्ट हुने एकता, तिनीहरूको एउटा मन हुन्छ अनि आफ्नो सामर्थ्य र अधिकार त्यस पशुलाई दिनेछ। तिनीहरूले थुमासँग लडाइँ गर्नेछन् अनि थुमाले तिनीहरूलाई जित्नुहुनेछ, किनकि उहाँ प्रभुहरूका प्रभु र राजाहरूको राजा हुनुहुन्छ। अनि जो उहाँको साथमा छन् ती बोलाइएका, चुनिएका र विश्वासयोग्यहरू हुन्। एउटै मनको भएर थुमासँग लडाइँ गर्छ, तर थुमाले उनीहरूलाई जित्नुहुनेछ। कोही प्रभुको सामना गर्न सक्दैन। याद गर्नुहोस्, प्रभु सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। उहाँलाई हामीले पाएका छौँ प्रभुकै अनुग्रह र दयाको कारणले भनेदेखि अब कसरी हामीले प्रभुको सेवा गर्नुपर्छ। प्रभुको गुणलाई नबिर्सिनु दान हो। कतिले प्रभुको गुणलाई बिर्से, नष्ट भए, खत्तम भए, कोही आगोमा पुगिसक्यो। म त मेरो निम्ति प्रभुलाई धन्यवाद चढाउँछु। प्रभु, तपाईँको गुण नबिर्सिने दान मलाई दिनुभएको छ, म धन्यवाद चढाउँछु, सधैँ प्रार्थना गर्छु, धन्यवाद चढाउँछु। प्रभुको गुण नबिर्सिनु त्यो दान हो। प्रभुको गुण नबिर्सिनु भनेको के हो? बेटीसँग नचल्नु, बेकायदासँग नचल्नु, सेवा सङ्गतिमा लागिरहनु, प्रभुलाई पहिलो स्थान दिनु, प्रभुलाई महिमा दिनु। प्रभुको गुण नबिर्सिनु भनेको त्यो हो। कतिले प्रभुको गुण बिर्से, नष्ट भए। याद गर्नुहोस्, उदाहरण धेरै छ हाम्रो बिचमा, बाइबलमै छ उदाहरण। म त्यसरी प्रभुलाई धन्यवाद दिन्छु, कसै कसैको विषयमा पनि दिन्छु, जसलाई मेरो आत्माले देखाउँछ कि ज चाहिँ प्रभुको सेवा सङ्गति र प्रभुलाई पहिलो स्थान दिएर हिँडेको छ। बुझ्नुभयो? यसकारण यो एउटा मन हुने चाहिँ दान रहेछ, हे दान। यसकारण तिमीहरूले अच्छा, एउटै मन हुने र एउटै मुखले परमेश्वरको अर्थात् हाम्रा प्रभु येशू ख्रीष्टका पिताको महिमा गर्न सक। यसकारण तिमीहरूले एउटाले अर्कोलाई ग्रहण गर, जसरी ख्रीष्टले पनि हामीलाई परमेश्वरको महिमाको निम्ति ग्रहण गर्नुभयो। अब आज यतिमा राखौँ।
अनि कसैले